जुन तीन तहको जुन सरकार छ, यो चाहिँ कुनै सरकारले चाहिँ के छ भने मिनिमाइज नगरिकन यो चाहिँ विधि र प्रक्रिया अनुसार चाहिँ हामी चाहिँ अगाडि बढेर एउटा चाहिँ डिसिसनमा गएर यो फोहोर मैलाले चाहिँ अब हामीले चाहिँ वान्स एन्ड फर अल यो चाहिँ के छ भन्दाखेरि यसो चाहिँ व्यवस्थापन भएको चाहिँ गर्नुतिर चाहिँ त्यो प्रोसेसमा चाहिँ अब हामी चाहिँ जानै पर्छ है। यो चाहिँ फोहोर मैलामा चाहिँ राजनीति गरेर त भएन नि त, सबैले भनिरहेछ नि त। कुरा गर्दाखेरि आदर्शको कुरा गर्ने, काममा चाहिँ ठ्याक्कै विपरीत कामहरू चाहिँ गर्दै जाने, त्यो त ठिक भएन नि त। यो फोहोर मैला त के हो भन्दाखेरि यो त यदि हामीहरूले चाहिँ देशकै राजधानीमा चाहिँ फोहोर मैला चाहिँ व्यवस्थित गर्न सकेन भने हामीले अरू के कुरा व्यवस्थित गर्न सकौँला त? क्वेसन मार्क त हुन्छ नि त। त्यो कारणले गर्दाखेरि यो फोहोर मैला चाहिँ के छ भन्दाखेरि केवल काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, धुनबेसीको या चाहिँ यो चाहिँ नुवाकोटको मात्रै होइन, यो त के हो भने हामी सबैको सरोकारको विषय हो यो। त्यो कारणले गर्दाखेरि अब चाहिँ हामीहरूले यो चाहिँ जुन फोहोर मैलाको यो चाहिँ जुन भनौँ न अब चाहिँ त्यो ल्यान्डफिल साइटको चाहिँ जुन व्यवस्थापन गर्नुको लागि अब त्यो ल्यान्डफिल साइट भन्नासाथै त्यसको चाहिँ भनौँ न अब चाहिँ क्यारेक्टरिस्टिक्स के हो भन्ने कुरा त सबैले चाहिँ थाहा छ। अब ल्यान्डफिल साइटमा चाहिँ के भन्दा डम्पिङ साइटमा लगेपछि त काम त हुँदैन रहेछ नि त, अनुभवले देखाइसकेको छ। ल्यान्डफिल त ल्यान्डफिल साइटै हुनु पऱ्यो नि त, यो सेग्रिगेटेड हुनु पऱ्यो, रिसाइकल हुनुपर्ने कुरा रिसाइकल हुनु पऱ्यो, रियुज हुनु कुराहरू रियुज हुनु पऱ्यो, सबै गर्नु पऱ्यो नि त हामीले। भनेपछि अब चाहिँ यो चाहिँ खास गरेर आजको यो जुन डिस्कसनमा जुन भनौँ न अब यहाँको चाहिँ भनौँ यो जुन अधिग्रहण गरेको चाहिँ यकिन हुनु पऱ्यो भनेर हाम्रो चाहिँ धुनबेसी नगरपालिका मेयरज्यूले चाहिँ भन्नुभयो अनुसारै त्यसलाई पनि अब यकिन त हामी त गभर्मेन्टसँग त डकुमेन्ट त होला, डकुमेन्ट नहुने त कुरै छैन, तर त्यसमा पनि अझ रिफाइन गरेर चाहिँ अब चाहिँ फेरि एकचोटि चाहिँ त्यसलाई चाहिँ डिमार्केसन गर्ने त्यसको लागि हामीले चाहिँ यो मन्त्रालयबाट पनि अरू मन्त्रालयसँग चाहिँ सम्बन्धित निकायसँग चाहिँ कोअर्डिनेट गरेर हामी चाहिँ त्यो काम चाहिँ हामीले चाहिँ गर्नेछौँ। र अर्को कुरा के हो भन्दाखेरि यो फोहोर मैलाको अहिलेको चाहिँ जुन डिमान्डहरू जुन आइरहेको छ, एउटा कुरा तपाईँ हामी सबैले के बुझ्नु पर्यो भन्दाखेरि यो चाहिँ विधिको शासन अनुसार चाहिँ हामी सबै चल्नुपर्छ। चाहे हामी चाहिँ यो चाहिँ सङ्घीय सरकारमा होस् या चाहिँ यो प्रान्तीय सरकारमा होस् या स्थानीय सरकारमा होस्, विधिको शासन त सबैले त मान्नु पर्यो नि त। प्रक्रिया अनुसार हामी जान्छौँ। यो विधि नियम विपरीत कसैले केही त्यस्तो चाहिँ माग राख्दैमा हामीले चाहिँ त्यसलाई चाहिँ के छ भने एन्टरटेन गर्नुपर्छ भन्ने कुरा आउँदैन। विधि नियम प्रक्रिया अनुसार चाहिँ हामीले चाहिँ गर्नुपर्ने, त्यसमा चाहिँ के हो भन्दाखेरि एक्सपिडाइट गर्नुपर्ने, त त्यसमा चाहिँ के छ भन्दाखेरि डिसिसनमा जानलाई चाहिँ चाँडो गर्नुपर्ने, त्यस्ता कुराहरूमा चाहिँ हामी सबै मिलेर चाहिँ, किन भन्दाखेरि यो इस्यु त सबैको इस्यु हो नि त। यो खालि चाहिँ केन्द्रीय सरकार फेल हुने, प्रादेशिक सरकार फेल हुने या फलाना नगरपालिका फेल हुने कुरा त होइन नि, यो सामूहिक ऊ हो। त्यसकारण हामी चाहिँ राम्रोसँग चाहिँ छलफल गरेर अब जुन तपाईँहरूले चाहिँ कम्प्लेन गर्नुभयो योभन्दा अगाडिका मिटिङ्सहरूको चाहिँ माइनिटिङको चाहिँ अब के छ भन्दा निर्णय पनि हामी चाहिँ थाहा हुँदैन भनेर जुन भन्नुभयो त्यस्तो चाहिँ हुनु नपर्ने हो। अब के छ भन्दाखेरि आजको बैठकको चाहिँ जुन हामी निर्णय गर्छौँ त्यो चाहिँ सम्बन्धित हाम्रो चाहिँ यो चाहिँ जुन सदस्यज्यूहरूलाई चाहिँ त्यो निर्णय चाहिँ पठाउने र फेरि चाहिँ अर्को यो मिटिङ कल गर्दाखेरि पनि समयमै टाइम दिएर चाहिँ गर्ने कुरा चाहिँ गरौँ। यति भन्दै म पुनः सबैलाई चाहिँ आएर तपाईँहरूको चाहिँ महत्त्वपूर्ण सुझाव दिनुभयो त्यसको लागि चाहिँ धन्यवाद दिँदै फेरि पनि यो चाहिँ फोहोर मैलाको यसलाई चाहिँ व्यवस्थापन गर्नमा चाहिँ सबैले चाहिँ तदारुकताका साथ त्यसमा चाहिँ हामी सबै लागौँ।